टोक्यो भने त बुढी निदाइन्छ नि एकछिन एकछिन। चुप लाग है।
ल ल, चुप लागेको छु आमा, म चुप लागेको ल।
चुप लाग, चुप।
सुत्नु, ल ल।
मलाई खसक्क गरिसक्दा निन्द्रा लाग्दैन। त्यही भएर तेरो बा उ त्यहाँ सुताउँछु मैले।
हो र?
धेर
अनि बुवासँग सुत्नुहुन्न?
एउटा कोठामै बस्दा सुतिहाल्छ नि त, कति सुत्नु, बुढो भइसक्यो अब। म नि बुढी भइसक्यो, उ त्यहाँ हल्ला नगरी बस, चुप लागेर।
जे भए पनि हजुरको बुढा हो अनि।
त्यही भएर त पल्लो खाटमा सुताएको नि, चुप लागेर सुतै, धेर नबोल त धेरै जिस्किन्छ हौ मसँग।
तपाईँ त पापी नै हुनुहुँदो रहेछ है आमा।
तै धर्मात्मी लामखुट्टेसँग गफ गर्छ।
लामखुट्टेले कति टोक्छ मलाई, अनि के गर्नु त? निदाउनु न अब उता फर्केर।
खालि उता फर्की भन्छ, बाख्रा गु गनाएर बसिसक्नु छैन।
बाख्राको गु भोलि सोर्छु के म। हेलो।
लामखुट्टेले टोक्यो भन्छ नि त तिम्रो सासूले, ससुराले टोक्यो भए त आनन्दसँग सुत्थिन् होला बुढी।
हो नि, ससुराले टोकेन होला, के लामखुट्टेले टोक्यो?
टोक्यो होला नि, नटोक्यो भए तिम्रो पोइ कसरी जन्मिनु नि?
पहिले टोक्यो होला नि, तिमी पनि नचाहिँदो कुरा नगर न।
हो, बुढी अहिले देख्दा पनि झरीले पहेँलो जाली जस्तो छिन्।
राम्रो केटाले फकायो भने चाहिँ जान्दिनँ जान त।
जान नि बेर लाउँदिनँ नि।
के अरे तेरो कुरा? तेरो कुरा। हेलो? हेलो? कुन चाहिँ भाते हो क्या यो? राति राति अर्काकी बुहारीलाई कल गर्ने। तँलाई भाते चोर।